सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल, यो बिउहरू चाहिँ मैले 2 दिन अगाडि भिजाएको। अनि यो बिउहरू चाहिँ हाम्रो देशबाट आफ्नो मान्छेहरूलाई, भाइ बहिनी, दाजु भाउजू अनि आफ्नो मान्छेहरूलाई घरबाट पठाइदिनु भएको। अनि सबै यहाँ मैले मिसाएर भिजाएको छु, चाउलेनी र बेसार लगाएर। र यसरी चामल धुँदा चाहिँ यो एसियन होपमेले चाहिँ यसरी चाउलेनी एउटा भाँडामा निकालिराख्ने, अनि चाउलेनीले नै भिजाउने। अनि यसरी दालहरू पकाउँदा चाहिँ यो के अरे छुरीहरू अर्जाप्नेले यसरी पोल्नुपर्छ। र यस्तो सानो सानो गमला चाहिँ दुलो नभएको ल्याउने। अनि 1 इन्ची 1.5 इन्ची माथि यसरी यसरी छेडाउनुपर्छ, तिन चारवटा, चार पाँचवटा। यसरी गऱ्यो भने तल पानी रहन्छ अनि हावा पनि छिर्छ। मुनि चाहिँ गिटीहरू लाउनुपर्छ झ्यासम्यास। यसरी दुलो भइसकेपछि यहाँ चाहिँ अब ढुङ्गा, सानो सानो गिटीहरू लगाएर माथि मल माटो मिसाएर लाउने हो। अनि बिरुवा बिउ रोप्यो भने राम्रो हुन्छ। अनि मुसाले पनि स्नेलले पनि नखाने तरिकाले म चाहिँ अब आफ्नै मेरो आइडियाले, मेरो दिमागले भ्याइन्जेल मुसा स्नेलहरूले नखाने गरी बनाउनु पर्यो भनेको मैले जाली किनेको छु। ल, यति गरेपछि तल पानी पनि ठिक्क चाहिने रहन्छ अनि हावा छिर्छ अनि ओभर पानी पनि हुँदैन। जरालाई हावा चाहिँदो रहेछ, त्यही भएर यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। र अब चाहिँ यो चाउलेनीमा अलिकति बेसार पनि लगाउने। बेसार लगायो भने किराहरूले खाँदैन रहेछ, तितो भएर। Harandi nang theknu हो, किराहरूले मेन्जने। ल, यसरी फिट्नुपर्छ। हाम्रो चाङमा पनि यस्तो लगाइदिने हो भरे बिउ रोपिसकेर। अब चाहिँ यो बिउहरू अनि यो अलैँची, किसमिस, बदाम ताछेको बोक्रो अनि यो चाउलेनी र बेसार मिसाएको दुलो बनाएको, ससानो गमला तयारी बनाएको। अनि यसरी फलामको जाली बकेट किन्नु पाउँछ, यो ल्याउने अनि यहाँ रोपेर बिउ लगाउने अनि छोप्ने माथिबाट गह्रौँ चिजले। अनि मुसाले पनि स्नेलले पनि भेट्दैन। र यसरी फेदमा चाहिँ गिटीहरू लाउने, मजाले हावा छिर्छ। अनि यो बदाम, अलैँची, किसमिसहरू ताछेको लाउनुपर्छ। ल, यसरी लाएपछि यसमाथि चाहिँ राम्रो माटो र मल मिसेको लाउनुपर्छ। ल, माटो चाहिँ मल र माटो यसरी मसिनो बनाएर लाउनुपर्छ। राम्रो मिसाउनुपर्छ नुरिक फर्ममा पो। ल, हेर्नुहोस् हजुरसे, यसरी माटो भर्नुपर्छ। अब चाहिँ बिउ रोप्ने हो।
Thengkele tuba go kapmu me.
ए, म आसुन अनि लाजी इनु। Abange mana har me hanguba, के अरे, simbi limba, nudhi limba ha letung la yangaba. ल है हजुरसे, अहिले चाहिँ मैले सिम्बी अनि यो के पो फर्सीदेखि लिएर खेसेपा अनि लाउका, सिम्बी अनि यो के हो, कुबिन्डो भन्छ, फुत्रामाको बिउ सबै यिनीहरू उता आफ्नो मान्छेहरूलाई, आफ्नो देशबाट आफ्नो मान्छेहरूलाई पठाइदिनु भएको। अनि यहाँ मजाले रोप्नु पर्यो, भए पनि नभए पनि भनेको। ल, यसरी माथिबाट राम्रो माटोले छप्पै छोपिदिनुपर्छ। अब चाहिँ बेसार र चाउलेनी पानी लाउने हो। अब यो चाउलेनी पानी लाउने हो। हल्का बिस्तारै लाउनुपर्छ। अनि छप्पै छोप्ने हो। ल, हेर्नुहोस् हजुरसे, जालीभित्र राखेको, अब हावा पनि छिर्छ, पानी पनि छँदैछ माथिबाट, केले पनि खानु पाउँदैन, सिट पनि पर्दैन है, पाउँदैन। ल, पछि नानीहरूले पनि यसरी बिउ राख्नु सिकोस्। मुसाले स्नेलले नखाने गरी बिउ चाहिँ पहिला जोगाउनुपर्छ, रोप्नुपर्छ। त्यही भएर मैले चाहिँ जतनले यो चाहिँ रोपेको हो। यस्तो जाली, फलामको जाली किन्नु पाइन्छ। Allo yetli yen 5086 tongbe, Nepali 2082 साल चैत अन्तिम अन्तिम हो यताको विदेशी चाहिँ, अहिले अप्रिल 2026 छ। ल, अहिले यो बेला मात्रै यता त अब जाडो अलिक हराएर बिउ राख्दैछु। हवस् त, धन्यवाद नुगेनलो। Thank you for watching.